हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र यो आजको भिडियोमा फेरि पनि we are back again with some new topics हैन। र आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ अब, किनभने युकेमा भर्खरै आइरहेको यो अपडेट जुन यो PSW को चेन्जको अपडेट थियो, यो लगभग हामीले सुनेको धेरै भइसकेको थियो, 5-6 मन्थ अगाडिदेखि नै यो चर्चा हल्ला भइसकेको थियो हैन। घट्यो रे, PSW हटायो रे, यो रे त्यो रेवाला धेरै हल्ला थियो। र अब के रे भन्ने कुरा चाहिँ यो भिडियोको अन्तिमसम्म हेर्नुहोस् अनि हजुरलाई थाहा हुनेछ। यो भिडियोमा म आजको यो PSW को बारेमा अनि थोरै अहिले भर्खरै अपडेट भएको न्यू रुल्सको बारेमा हल्का बताउने छु। र अर्को कुरा, अब हजुरहरूले युके आउने सोच्दै हुनुहुन्छ भने पनि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ र अब यो स्किप नगरी यो भिडियो टक्क हेर्नुहोस् होइन, हजुरलाई एकदमै धेरै हेल्पफुल हुनसक्छ। र अहिले भर्खरै आएको यो न्युज अनुसार चाहिँ के छ भन्दाखेरि हजुरहरूको PSW चाहिँ यदि हजुरहरूले आफ्नो PSW अथवा ग्रेजुएसन हजुरहरूको 1 जनवरी 2027 मा हुन्छ। यसको मतलब यदि हजुरहरूले PSW apply गर्ने टाइम 1 जनवरी 2027 मा गर्नुभयो भने चाहिँ हजुरको PSW 18 महिनामा हुनेछ। पहिला चाहिँ 2 वर्षको थियो, अब यसलाई घटाएर 6 महिना घटाइदिएको छ र अहिले चाहिँ 18 मन्थ बनाएको छ। सो जनवरी 1, 2027 भन्दा अगाडि गर्नुभयो भने you will get 2 years PSW, त्यसमा कुनै पनि डाउट छैन। तर जनवरी 1, 2027मा अथवा त्यसपछि हजुर ग्रेजुएट हुनुहुन्छ भने चाहिँ अथवा अप्लाई गर्नुहुन्छ भने चाहिँ हजुरको PSW 18 महिना हुनेछ। सो 6 महिना लस त्यहाँ हुनेछ है PSWमा। सो आउनुभन्दा अगाडि अझै पनि रिसर्च गरेर आउनुहोस्। र अर्को कुरा, यदि हजुर स्किल वर्कर भिजामा आउँदै हुनुहुन्छ अथवा यहीँ बसेर स्किल वर्कर भिजा अप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूको अबको इङ्ग्लिस रिक्वायरमेन्ट पनि चेन्ज भएको छ र यो चाहिँ फेरि एप्लिकेबल चाहिँ हजुरको 2026 जनवरी 8 मा हजुरहरूले अप्लाई गर्नुभयो त्यो भिजा भने हजुरहरूको इङ्ग्लिस रिक्वायरमेन्ट लेभल चाहिँ बढाइदिएको छ फ्रम B1 to B2। र B2 भनेको चाहिँ लगभग आइएल्ट्समा 6, 6.5 हो। सो अब यो चाहिँ लगभग अब इङ्ग्लिस चाहिँ अब हजुरहरूको राम्रो हुनुपर्ने जस्तो देखिएको छ होइन, अब B1बाट B2। तर यदि हजुरहरूले जनवरी 8, 2026 भन्दा अगाडि अप्लाई गर्नुहुन्छ भने पहिलेकै रुल लाग्नेछ र यदि हजुरहरूले त्यो डेट अथवा त्यसपछि गर्नुभयो भने मात्र नयाँ रुल हजुरहरूलाई एप्लिकेबल हुनेछ। सो त्योभन्दा अगाडि गर्दै हुनुहुन्छ भने नो वरिज होइन, त्यसमा त हजुरलाई केही डर मान्नुपर्ने हुँदैन, हजुरको पहिलेकै रुल्स हजुरहरूलाई लाग्नेछ। र अब अर्को कुरा, अनि हामीलाई यो PSW को न्युज सुनिसकेपछि धेरै नै म्यासेजहरू आएको थियो, दाइ अब युकेमा यसै गाह्रो छ भन्छन्, उसै गाह्रो छ भन्छन्, झन् भिजा घटाइदिएको छ, अब 2 इयर्सबाट 18 मन्थमा झारिदिएको छ, अब झन् गाह्रो हुने भयो कि जस्तो कुरा गर्नुभएको थियो। र मैले आफूले रिसर्च गरे अनुसार चाहिँ लगभग 6 मन्थको डिफ्रेन्स त अब होइन, एटलिस्ट त्यो त ह्युज डिफ्रेन्स हो। लगभग भनौँ न अब 6 महिनामा एटलिस्ट ल महिनामा 3 लाख कमाउँथ्यो भने लगभग 18 लाखको लस त्यहाँ देखिन्छ होइन। तर अब त्यसरी हिसाब गर्नु भएन होइन, अब जे नयाँ रुल हो अब आफूले त्यसमै चित्त बुझाउनुपर्छ। सो अब हजुर अब नेपालमै हुनुहुन्छ है, अब 6 महिनाको घटायो, अब पहिला चाहिँ 2 वर्ष थियो, अब अहिले चाहिँ 6 महिना भयो, अब चाहिँ युके गएर बर्बादै हुने भयो जस्तो त्यस्तो म्यासिभ डिफ्रेन्स पनि केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि हजुरले आफ्नो 18 मन्थको टाइम PSWमा राम्ररी युज गरेर, राम्ररी रिसर्च गरेर, राम्ररी ग्रेजुएट भएर आफ्नो डिग्री बेस्ड जब पाउनुभयो भने 18 month is a huge time for you guys होइन। 18 मन्थमा हजुरहरूले राम्रो काम पाउन सक्नुहुन्छ र हजुरहरूले आफ्नो डिग्री अनुसारको जब ल्यान्ड गराउन सक्नुहुन्छ र you can get a skill worker visa on that होइन। र त्यही भएर म हजुरलाई के भन्छु भने त्यो 6 महिना लस भएको कुरा अब बिर्सिदिनुहोस्। हजुरले के सोच्नु पऱ्यो भन्दाखेरि, के मेन्टालिटी बनाउनुहोस् भन्दाखेरि, म पहिले जाँदा पनि 18 मन्थै थियो, अहिले पनि 18 मन्थै भयो भनेर हजुरले त्यसरी आफूलाई सन्तुष्टि बनाएर आउनुहोस्। आउनुभन्दा अगाडि नै आफू असन्तुष्ट भएर नआउनुहोस्, अरूको कुरा नसुन्नुहोस् होइन, आफू बढी रिसर्च गर्नुहोस्। र अहिलेको के छ भन्दाखेरि अब चाहिँ युकेमा गएर कामै नपाइने, फिस नै तिर्न नसक्ने भन्ने कुरा यो धेरै नै सुनिएको छ, धेरै नै सुनिएको छ। र मेरो योभन्दा अगाडिको हजुरले पोडकास्ट हेर्नुभएको छ भने, योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने त्यहाँ दुईजना भाइहरूले, एकजना भाइ ब्याचलर्सको भाइले 16,000 पाउन्ड फिस आफूले पे गरेको छ कमाएर नेपालबाट नमगाइकन, र एकजना मास्टर्स स्टुडेन्टले उहाँ आउनुभएको थियो फाउन्डेसन कोर्समा र उहाँको अर्को इयर्सको फी पुरै बाँकी थियो तिर्न, it was 18,000 pound र उहाँले एक वर्षमा 18,000 पाउन्ड कमाएर तिर्नु भएको थियो होइन। सो धेरै नै त्यस्ता इक्जाम्पलहरू छन् होइन युकेमा फिस तिरेको हाम्रो नेपाली स्टुडेन्टहरू। मैले यो बारेमा धेरै म्यासेजहरू आइसकेपछि मैले पनि धेरै भाइ बहिनीहरूसँग रिसर्च गरेँ, बुझेँ के छ त अहिलेको रियल कन्डिसन भनेर बुझ्दाखेरि उहाँहरूको चाहिँ के भन्छ भन्दाखेरि दाइ लाइफ बुझ्ने हो भने युके आउनै पर्छ होइन। अब यहाँ आइसकेपछि दुःख अवश्य हुन्छ, अस्ट्रेलिया गए पनि, अमेरिका गए पनि, क्यानाडा गए पनि दुःख जहीँ पाइ त्यहीँ हुन्छ होइन।
तर यहाँ आइसकेपछि हजुरहरू राम्रो ट्र्याकमा लागेर राम्रो काम पाउनुभयो। अनि अब हजुरको यहाँ अब 18 मन्थको PSW त्यो त ग्रेजुएट भइसकेपछि पाउनुहुन्छ, तर त्योभन्दा अगाडि पनि हजुरको युनिभर्सिटीको अफ टाइम हुन्छ, हजुरहरूले जहाँ फुल टाइम काम गर्न पाउनुहुन्छ। सो यहाँ आइसकेपछि धेरै नबरालिनुहोस् होइन। एउटा कम्पनी राम्रो कम्पनी छ भने त्यही कम्पनीमा 20 आवर्स रेगुलर काम गर्नुहोस् र उसलाई फर्स्टदेखि नै रिक्वेस्ट गर्नुहोस् कि मेरो फुल टाइममा चाहिँ प्लिज मलाई फुल टाइम काम दे भनेर रिक्वेस्ट गर्नुहोस्। र हजुरले फुल टाइम काममा एकदमै राम्रो कमाउन सक्नुहुन्छ। फुल टाइम भनेको हजुरले 40 आवर्स 60 आवर्स हजुरले त्यसरी कमाएर राम्रो इन्कम पनि सेभ गर्न सक्नुहुन्छ। र यहाँ फिस भनेको हजुरले एक वर्षको फिस एकैचोटि तिर्न पर्दैन, you can pay in installment होइन। अब कतिवटा इन्स्टलमेन्ट त हजुरको युनिभर्सिटी अनुसार फरक हुनसक्छ, सो त्यहाँ पनि हजुरलाई इजी पर्न सक्छ। र अर्को कुरा भनेको हजुरले अब युके आइसकेपछि दुःख मात्र होइन, दुःख पछिको सुख पनि हजुरले हेर्नुपर्छ। हो, यहाँको रुल्सहरू एकदमै टाइट भइरहेछ, अब not in the favour of हामी जस्तो इमिग्रेसनको लागि छैन, तर it's on the favour of that immigrants होइन, जसले चाहिँ एकदमै हार्डवर्क गर्छ, राम्ररी पढ्छ, यहाँको रुल्स मानेर हुन्छ नि, अब बुझेर गर्छ, अब यहाँको रुल्स अनुसार हिँड्छ। अब यहाँको रुल्सलाई नमानेर अब त्यो एकदमै अब जे मन लाग्यो त्यही गर्यो भने they can't succeed होइन त, त्यो त नेपालमा पनि सकिँदैन। सो यहाँको रुल्स मानेर राम्ररी पढेर यदि हजुरहरूले बुझेर गर्नुभयो भने केही पनि बिग्रेको छैन। अहिलेको युकेको रुल्स चाहिँ म हजुरलाई के भन्छु भन्दाखेरि जो डिजर्भिङ इमिग्रेन्ट छ उसको लागि हो। सो यसमा चाहिँ हजुरहरूको बेस्ट आउट अफ बेस्ट छान्छ। सो बेस्ट हुनको लागि रेडी हुनुहोस्, बेस्ट बन्नुहोस्। अनि यहाँको रुल्सले हजुरलाई केही पनि असर पार्दैन। रुल्स भनेको त हजुरको आफ्नै घरमा पनि आफ्नो बाबाले पनि रुल्स राख्नुहुन्छ, आफ्नो मामुले पनि रुल्स राख्नुहुन्छ। त्यो रुल्समा यदि हजुरले बाबाले भनेको कुरा मान्नुभयो भने, मामुले भनेको कुरा मान्नुभयो भने you can be a असल छोरा होइन त, हजुर असल छोरा बन्न सक्नुहुन्छ। यो पनि त्यही हो, यदि हजुरले यहाँको रुल्स मान्नुभयो, यहाँको भनेअनुसार डिग्री पाउनुभयो र डिग्री अनुसारको काम पाउनुभयो भने UK will definitely love you होइन, त्यसमा कुनै पनि सङ्कोच छैन। सो यहाँ आइसकेपछि एउटा आफू पनि जिम्मेवारी भएर आउनुहोस्, त्यो हावा बरालिने, नपढ्ने, युनिभर्सिटी नजाने, एटेन्डेन्स नगरिदिने, असाइनमेन्ट नगरिदिने, अनि युकेको रुल्स चेन्ज भयो भनेर साथीभाइहरूलाई फोन गरेर डिमोटिभेट गरिदिने, त्यो काम नगर्नुहोस् प्लिज। यहाँ अरू कन्ट्रीको जस्तै नो मोर PR भनेको छैन, नो मोर ILR भनेको छैन। You will get ILR on a certain time. त्यो अझै पनि व्हाइट पेपर मात्र हो, यो 10 इयर्स रुल बनाउने हो कि होइन, त्यो सबै अनिश्चित छ, त्यो फ्युचरमा थाहा हुनेछ। सो प्लिज गाइज होइन, हल्लामा लागेर केहीको पनि डिसिजन नलिनुहोस्। अनि अर्को हामीलाई धेरै कम्प्लेन आएको भन्दाखेरि भनेको कन्सल्टेन्सीले दाइ मलाई ठग्यो, अब म नेपालमा हुँदाखेरि 12,000 pound per year fees every इयरको लागि हुन्छ भनेको थियो, तर यहाँ आइसकेपछि चाहिँ फर्स्ट इयरको मात्र 12,000 पाउन्ड पर इयर रहेछ र फर्दर इयरको चाहिँ 16,000 पाउन्ड रहेछ भनेर जुन केसहरू आइरहेछ, हामीलाई यस्तो केसहरू धेरै नै कम्प्लेनहरू आइरहेछ। सो गाइज होइन, यदि हाम्रो भिडियो हेर्नुहुन्छ भने यो भिडियो धेरैलाई धेरैभन्दा धेरैमा सेयर गरिदिनुहोस्, कन्सल्टेन्सीलाई पनि सेयर गरिदिनुहोस्, सो they can know होइन। कन्सल्टेन्सी धेरै कन्सल्टेन्सीको नियत त्यस्तो नहोला, तर धेरैले आफ्नो व्यापार गरिरहेछन्, विद्यार्थीलाई बेचेर व्यापार गरिरहेछन्। अब उहाँहरूले झुटो आश्वासन दिएर लोभ देखाएर ती सोझा विद्यार्थीहरूलाई युके पठाउनु भएको छ र युके आइसकेपछि दुःख पाउने हजुरहरूले हो। सो कन्सल्टेन्सीलाई अन्धविश्वास नगर्नुहोस्, आफूले पनि रिसर्च गर्नुहोस् के रहेछ त्यहाँ। हजुरले आफ्नो युनिभर्सिटीको वेबसाइटमा गएर सबै चेक गर्नुभयो भने त्यहाँ सबै देख्नुहुन्छ। You don't even need a help of consultancy होइन। सो यहाँ आइसकेपछि त्यो ट्र्यापमा परेर त्यो रोएर केही पनि हुन्न। यहाँ आइसकेपछि हजुरको आँसु कसैले पनि देख्दैन होइन। सो हजुरले वहीँबाट सबै बुझेर मानेर मात्र यहाँ आउनुहोस्। अब कन्सल्टेन्सी भनेको एउटा बिजनेसम्यान हो क्या, they are doing a business there. राम्रो बिल्डिङ बनाएर, राम्रो कलर लगाएर, राम्रो कुर्सीमा बसेर they are doing the business there होइन। त्यो सबै अब धेरै कन्सल्टेन्सीले चाहिँ अहिले एकदमै ठगी व्यापारहरू गरिराख्नु भएको छ। सो त्यसको पनि टाइम आउनेछ होइन। अब धेरै कम्प्लेन आयो, धेरै कन्सल्टेन्सीको कम्प्लेन आयो भने will bring the videos out होइन, by saying their name as well होइन। सो यो भिडियो चाहिँ एकदमै धेरै सेयर गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि बचाइदिनुहोस् र आफू पनि बस्नुहोस्, किनभने कोही यहाँ आएर नेपालीहरू अब यहाँ आएर दुःख पाउनुभयो भने र दुःख पाएर फर्किनु पर्यो अथवा यहीँ दुःख पाएर अब धेरै नराम्रो कन्सिक्वेन्सेस भयो भने त्यो एकदमै नराम्रो हुन्छ। सो गाइज हामीले सकेको हेल्प गरौँ र युकेको रुल्स चेन्ज भयो, यो भयो त्यो भयो भनेर नआत्तिौँ होइन, केही हुन्न। राम्रो गर्नुहोस्, यहाँ आइसकेपछि हार्डवर्क गर्नुहोस्। अब हजुर आइटीमा पढ्न आउनुभएको छ भने हजुरहरू यहाँ आइटीमै फ्युचर देख्नुहोस्, हजुर होटल म्यानेजमेन्ट पढ्न आउनुभएको छ भने त्यसमै फ्युचर दिनुहोस्। हजुरहरू अब बिजनेस म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने त्यसमै फ्युचर गर्नुहोस्, त्यसमै गर्नुहोस्। बरु फर्स्टबाट नै हुन्छ, इन्टर्नसिप फ्रीमा छ भने पनि बरु सक्नुहुन्छ भने पेड इन्टर्नसिप पनि गर्नुहोस् क्या। So you can land the field on your land the job on your field. अनि हजुरलाई यहाँ आइसकेपछि स्किल वर्कर अथवा टियर टूमा जान एकदमै इजी हुनसक्छ। किनभने अब युकेले के भन्छ भन्दाखेरि we are only giving the skill worker to high skill immigrants. अब चाहिँ पहिला जस्तो सबैले पाउनुहुन्न, you need to be high skill, so you need to make sure to be high skill. अब त्यो हाई स्किल हुनको लागि थोरै मेहनतले पुग्दैन, त्यो धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत हजुरले गर्नुभयो भने युकेको रुल्सले हजुरलाई केही पनि गर्न सक्दैन, it is untouchable है त। हजुरलाई अनटचेबल हुनसक्छ त्यो rules. So please be aware होइन, मजाले बुझेर आउनुहोस्, मजाले पढेर आउनुहोस्, मजाले पढ्न आउनुहोस्, यहाँ कमाउन नआउनुहोस्। आफ्नो प्यारेन्ट्सहरूलाई पनि त्यही भनेर आउनुहोस्, युकेको रुल्सहरूको बारेमा सबै बुझाएर आउनुहोस्, आफू पनि बुझेर आउनुहोस्। अनि हजुरलाई लाइफ युकेमा इजी हुनसक्छ। किनभने यहाँ धेरै इक्जाम्पलहरू छन्, धेरै भाइ बहिनीहरूको इक्जाम्पलहरू छन्। They have paid their lots of uni fees का होइन, एक रुपियाँ नेपालबाट नमगाइकन उहाँहरूले यहाँ आएर फिस तिर्नुभएको छ। र मैले एकजना भाइसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, दाइ अहिले नेपालको ऋण तिर्न म नसकौँला, तर युनिको ऋण चाहिँ म तिर्नेछु आफैले कमाएर भन्नुभएको छ। सो र त्यो भाइको fees is 16,000 pound per year र he is in bachelors र उसले अब सबै फिस तिरेर जम्मा अब 10,000 पाउन्ड बाँकी छ। So he is living life happily here, ऊ राम्रो पढ्दैछ, राम्रो गर्दैछ। सो हजुरहरू पनि गर्न सक्नुहुन्छ। यो एउटा इक्जाम्पल मात्र हो, यस्ता इक्जाम्पल धेरै छन्। सो दुःख सुख जहीँ पनि हुन्छ, त्यो सबमा हजुरको लाइफमा, लकमा, हार्डवर्कमा पनि डिपेन्ड हुनसक्छ होइन। सो अब आजको यो भिडियोको मोटिभ चाहिँ यदि हजुर डिमोटिभेट भएर बस्नुभएको छ भने हजुरको लागि थोरै हामीले बुझेको, रिसर्च गरेको कुराहरू लिएर आएका छौँ। हिम्मत नहार्नुहोस्, हिम्मत हार्यो भने काम छैन, हिम्मत हार्ने हो यहाँ आएर हजुर होपलेस हुने भयो भने please it's better to stay in Nepal होइन। यहाँ आएपछि झन् ठुलो कन्सिक्वेन्सहरू हुन्छ। सो यहाँ आइसकेपछि हजुरहरूले टक्क मेन्टली स्ट्रङ भएर आउनुहोस् है। अब जे हुन्छ म गर्छु, जे पर्छ म गर्छु भनेर आउनुहोस्, हजुरलाई एकदमै राम्रो हुनसक्छ। So UK Mandu is always there for you guys. हजुरलाई केहीको बारेमा भिडियो चाहियो भने प्लिज हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र अनि कमेन्ट अनुसार हामीले फेरि नयाँ भिडियो लिएर आउने नै छौँ। र UK Mandu is back in Instagram as well, so do please follow on Instagram होइन। युके मान्डुलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोस् र त्यहाँ पनि नयाँ नयाँ अपडेटहरू आउनेछ। र यति भन्दै आजको म यो भिडियो एन्ड गर्छु। Keep loving, keep subscribing अनि believe in the hard work. Thank you.